मुगलिङ मलेखु सडक खण्डको यस्तो छ पछिल्लो अपडेट। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। राजधानी काठमाडौँलाई नेपालको मध्य पश्चिम र सुदूरपश्चिम क्षेत्रसँग जोड्ने प्रमुख राजमार्गमध्ये एक नागढुङ्गा मुगलिङ सडक खण्डको स्तरोन्नति कार्य योजनाबद्ध रूपमा अगाडि बढिरहेको छ। यो सडक स्तरोन्नतिको काम सुस्त गतिमा अगाडि बढेको देखिए पनि पछिल्लो समय निर्माणको गति बढ्दै गएको छ। हालसम्म समग्र रूपमा 25% प्रगति भइसकेको छ भने आगामी दिनहरूमा निर्माण कार्य अझ तीव्र पार्ने लक्ष्य लिएको छ। सडक विभागले यो सडक खण्डलाई तीनवटा प्याकेजमा विभाजन गरी स्तरोन्नतिको काम अघि बढाइरहेको छ। 95 किलोमिटर दूरी रहेको यो सडक खण्डलाई पहिलो प्याकेज नागढुङ्गा नौबिसे 12.26 किलोमिटर, दोस्रो प्याकेज नौबिसे मलेखु 43.54 किलोमिटर, तेस्रो प्याकेज मलेखु मुगलिङ 38.86 किलोमिटर तीन भागमा विभाजन गरिएको छ। तीन भागमा विभाजन गरिएको यस सडकको स्तरोन्नतिको लक्ष्य केवल सडक विस्तार मात्र नभई सुरक्षित, दिगो र व्यवस्थित यातायात सञ्चालन सुनिश्चित गर्नु पनि हो। मलेखु मुगलिङ सडक खण्ड अन्तर्गत पर्ने यो सडक स्तरोन्नति योजनाका इन्जिनियर विजय दरैका अनुसार अहिले सडक कालोपत्र र पुल निर्माणको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। दैनिक करिब 200 मजदुर कार्यरत छन्। हालसम्म चुम्लिङटार, कुरिन्टार र लेवाटार क्षेत्रमा 4 किलोमिटर सडक 2 लेनको कालपत्र गरिएको छ। यसबाहेक बजार क्षेत्रका मुख्य सडकहरू 4 लेनका हुने भएकाले ती स्थानहरूमा केन्द्रित रूपमा काम भइरहेको छ। फिसलिङ, बेनीघाट र दरौदी क्षेत्रमा सबबेस सडकको आधार निर्माणको काम जारी छ। सडक खण्ड अन्तर्गत पर्ने पुलहरूमध्ये 4वटा पुलको सब स्ट्रक्चर निर्माण सम्पन्न भइसकेको छ। यी पुलहरू निर्माण आगामी असार मसान्तसम्म पूरा गर्ने लक्ष्य लिएको छ। त्यसैगरी चरौदी र हुग्दीका 2 पुलहरूको फाउन्डेसन निर्माण अन्तिम चरणमा रहेको छ। कुल 90 पोल मध्ये 50 पोल सार्न बाँकी रहेको छ। त्यसैगरी सरकारी वन क्षेत्रभित्र पर्ने रुखहरू काट्ने कार्य सकिएको छ, जसले सडक विस्तारलाई सहज बनाएको छ। निर्माण सामग्री समयमै उपलब्ध नहुनु एक चुनौतीका रूपमा देखिएको थियो। अहिले निर्माण कम्पनीहरूले आवश्यक स्रोत साधन परिचालन गर्दै निर्माण सामग्रीको आपूर्ति सुधार गरेका छन्। सडक विभागका प्रमुख केदार प्रसाद नेपालका अनुसार निर्माण कम्पनीहरूसँग समन्वय गर्दै कामलाई अझै व्यवस्थित बनाउने प्रयास भइरहेको छ। उनले भने, गत वर्षको तुलनामा अहिले काम तीव्र गतिमा अगाडि बढिरहेको छ। अहिले हाम्रो लक्ष्य असार मसान्तसम्म 16 किलोमिटर सडक कालपत्र गर्ने र 4वटा पुल निर्माण सम्पन्न गर्ने हो। उनका अनुसार बजार क्षेत्रका सडकहरू चौडा 4 लेन बनाउन समय लाग्ने भएकाले अन्य स्थानहरूमा प्राथमिकता दिएको छ। स्थानीय व्यापारी रामजी तिवारी भन्छन्, पहिले धुलो कच्ची सडकका कारण यात्रा असहज थियो। अहिले विस्तार र कालपत्र कार्य भइरहेकाले हामी निकै उत्साहित छौँ। त्यस्तै दैनिक यात्रु सुमन अधिकारी भन्छन्, यो सडक राम्रोसँग बनेपछि यात्रा धेरै सहज हुनेछ। अहिले जामको समस्या छ, तर काम छिटो सकिए यात्रामा सुधार आउनेछ। यद्यपि निर्माण कार्य तीव्र बनाउन विभिन्न चुनौतीहरू रहेका छन्। मजदुरहरूको संख्या र निर्माण सामग्रीको ढुवानी र आवश्यक स्रोत साधन परिचालन गर्न केही ढिलाइ देखिए पनि सरकारले यसतर्फ विशेष ध्यान दिँदै आएको छ। नागढुङ्गा मुगलिङ सडक योजनाका प्रमुख नेपालका अनुसार योजना अनुसार समयमै काम सम्पन्न गर्नका लागि हामीले निर्माण कम्पनीहरूसँग समन्वय गरिरहेका छौँ। अझै केही महिनाभित्र निर्माणको गति बढ्नेछ। सरकारले यो सडक स्तरोन्नतिको काम छिटो सम्पन्न गर्नका लागि नियमित रूपमा अनुगमन गरिरहेको छ। नागढुङ्गा मुगलिङ सडक खण्ड नेपालको सबैभन्दा व्यस्त सडकहरूमध्ये एक भएकाले यहाँको स्तरोन्नति अत्यन्त महत्त्वपूर्ण मानिन्छ। अहिलेको कामले गति लिइसकेको छ र आगामी केही महिनाभित्र अझै उल्लेखनीय प्रगति हुने अपेक्षा गरिएको छ। यस सडक स्तरोन्नति सम्पन्न भएसँगै यात्रुहरू सुरक्षित, छिटो र सहज यात्रा गर्न पाउनेछन्। साथै व्यापार, पर्यटन र समग्र भौगोलिक विकासमा उल्लेखनीय सुधार आउनेछ। नेपाल सरकार, निर्माण कम्पनीहरू र स्थानीय निकायहरू सबैको समन्वयले यो योजना सफल हुने विश्वास गर्न सकिन्छ। अबको केही महिनाभित्र यो सडक स्तरोन्नतिको सकारात्मक प्रभाव प्रत्यक्ष रूपमा देख्न सकिनेछ।